लु भन्नुहोस्।
ल, मेरो नाम चाहिँ कृष्ण शाह हो। म चाहिँ विश्व आदर्श कलेज 12 सीमा पढेको साइन्स फ्याकल्टीको विद्यार्थी हुँ।
हजुर,
हामीले चाहिँ यो प्रोजेक्ट मतलब साइन्स एक्जिबिसन, साइन्स एक्सपो जुन विश्व आदर्शको 2019मा जुन भइरहेको छ, त्यसमा हामीले क्वाडकप्टर बनाएको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामीले सबै र फ्याक्टरहरू, र मेटेरियलहरू युज गरेर हामीले यो बनाएको। यो चाहिँ तपाईँलाई टिकको काठ हो, जुन चाहिँ तपाईँले नर्मल हाम्रो जुन बिट हुन्छ नि, बक्स पलङहरूमा जुन बिट हुन्छ, त्यसले हामी युज गरेको छौँ बनाउनलाई। अब यो हेर्नु चाहिँ सखुवाको काठ रहेछ, जुन चाहिँ हामीले नर्मली पाइहाल्छौँ बिटहरू चाहिँ बढै। यो एट्याच गरेर हामी सक्सन पावर रिड्युस गर्नको लागि यसलाई बनाएको छौँ। अब यहाँ हेर्ने भने फर्म त हामी यत्तिको पनि एभाइलेबल भइहाल्छ र मार्केटहरूमा। अब यो प्रोपेलर हाम्रो चाहिँ 10 इन्चको। अब मुनिको कुरा गर्ने हो भने त यो हाम्रो ब्रुसलेस मोटर हो, BLDC motor. यो चाहिँ अहिलेसम्मको सबभन्दा पावरफुल मोटर हो ड्रोनमा युज हुने चाहिँ। यसको चाहिँ हामीले 1000 केबीको मात्रामा आउँछ, हुन त धेरै पावरको पनि हुन्छ। यसको चाहिँ रिभोल्युसन 600 सेकेन्ड, मतलब रिभोल्युसन पर सेकेन्ड हुन्छ, जस्तै 600 चोटि एक मिनटमा घुम्छ। त्यस्तो घुम्दाखेरि चाहिँ यसले आफ्नो जति मिनिमम थ्रस्ट चाहियो नि यसलाई उड्नको लागि, त्यति चाहिँ यसले दिएकै हुन्छ एउटा मोटरले गर्दाखेरि। अब चारटै मोटर चाहिँ बर्नौली थ्योरीमा चाहिँ यो तपाईँले काम गर्छ।
चारवटा मोटर छ अहिले यसमा।
हजुर, चारवटा मोटर छ यसमा। अब एउटा दुईवटा क्लक छ भने दुईवटा एन्टी क्लकमा घुम्नु पऱ्यो यसलाई उड्नको लागि।
हजुर
यसको पनि ड्रोनको छुट्टै प्रिन्सिपलै छ हाम्रो।
हजुर,
अब यता हेर्ने भने त बिचमा हाम्रो यो ब्रेन भन्छ, ड्रोनको ब्रेन हो हाम्रो। अब यो ब्रेन हेर्न सक्नुहुन्छ, यो चाहिँ भनेको हाम्रो फ्लाइट कन्ट्रोल सर्किट। यसको प्रोग्राम चाहिँ हामीले आफै बनाएको छौँ। जस्तो सानो बच्चाको ब्रेन कस्तो हुन्छ, हामीले प्रोग्राम गर्नुपर्छ नि, त्यस्तै हामीले यसलाई बनाएका छौँ। हामीले 2 दिन 3 दिन लगाएर यसको प्रोग्राम गरेर सेट गरेको छौँ। यो प्रोग्रामले चाहिँ कुन मोटरलाई कति आरपिएममा घुम्नु पर्दै, उड्नको लागि कति पावर चाहियो, सब कुरा रेगुलेट गर्ने काम यो हुन्छ। अब यता हेर्नु भने हाम्रो ट्रान्समिटर छ। ट्रान्समिटरले चाहिँ यो कनेक्ट बाइन्ड गरेको छ हामीले रिसिभरसँग, जुन चाहिँ यहाँ सानो हेर्दै हुन्छ नि रिसिभर हो। यसको चाहिँ रेन्ज 1 किलोमिटरसम्म हुन्छ, 2.4 गिगा हर्ट्ज जुन चाहिँ हजुर लिगल्ली जुन मार्केटमा हामी जो हेर्नुहुन्छ नेपालको जुन कानुन हिसाबले 2.4 गिगा हर्ट्ज हामी युज गर्छौँ, त्यसमै हामीले 2.4 गिगा हर्ट्ज नै हामी राखेको छौँ।
1 किलोमिटरसम्म हुन्छ रेन्ज।
6वटा च्यानल भएको हामीले च्यानलहरू युज गरेको छौँ। जुन चाहिँ गर्दाखेरि चाहिँ 1 किलोमिटरसम्म रेन्ज हुन्छ। हामीले अहिलेसम्म फ्लाइट गर्दाखेरि चाहिँ 6 च्यानलमा त 6-7 तलेसम्म हामीले उडाएको हो। अब यहाँ हेर्नु, यसोबाट चाहिँ यसले चाहिँ सिग्नल यसमा पठाउँछ फ्लाइट कन्ट्रोलमा,
अहिले तपाईँले यो बनाए, यति बनाउँदाखेरि 6-7 तलासम्म यसले उडो, सफल भयो यो।
त्योभन्दा पनि माथि जान्छ। त हामीले सफल भएको छ यो। हामीले अहिलेसम्म हामीले उडाएको 7 तल्लासम्म चाहिँ, त्योभन्दा माथि हामीले आँट भएन उडाउनका लागि।
7 तला यहीँ उडाउनु भयो 7 तलासम्म।
यहीँ उडाउनु भयो हामीले, यहीँ उडाएको छौँ हामी। हामीसँग फुटेज पनि छ त्यसको उडाएको।
हजुर
अब यहाँ हेर्नु भने यो फ्लाइट कन्ट्रोलर चाहिँ सिग्नल पठाउँछ प्रत्येकलाई सिग्नल पठाउँछ। अब यसलाई अपरेट मतलब चार्ज मतलब पावर दिने काम चाहिँ हाम्रो मुनि हेर्नुहोस्, यहाँ लिपो ब्याट्री छ, लिथियम पोलिमर ब्याट्री।
हजुर हजुर
यो ब्याट्रीले चाहिँ तपाईँले 2200 एमएचको 0.8 एम्पियरमा काम गर्छ।
हजुर।
तपाईँको यसको भोल्टेज चाहिँ 11.4 भोल्ट। यसले चाहिँ रेगुलेट गराइरहेको छ। यो 3S battery हो। यो तपाईँले इजिली मार्केटमा भेट्न सक्नुहुन्न, अनलाइनबाट मगाउनुपर्छ, नेपालमा यो पनि पाइँदैन।
कच्चा पदार्थ सबै बाहिरबाट ल्याउनु भएको?
कच्चा पदार्थ हामीले बाहिरबाट एक्सपोर्ट गरेर लिएर आएको छौँ, लगभग अनलाइन मार्केटैबाट हो।
लगभग यो तपाईँको चाहिँ यो चाहिँ यहीँ पायो होला हाम्रो नेपालमै
तपाईँले यो कच्चा पदार्थ नभने पनि यसको फ्रेम चाहिँ हामीले आफै बनाएको छौँ। अब तपाईँ घरमा त आल्मुनियमको ढोका होला नि, आल्मुनियमको ढोका।
ब्रेन चाहिँ। आल्मुनियमको।
अब यो हेर्नु, आल्मुनियम कम्पोजिट प्यानल जुन बिचमा लागेको हुन्छ नि, हामीले त्यही युज गरेको छौँ यो बनाउनको लागि।
हजुर, लगभग कति पैसा लाग्यो होला यसलाई यतिसम्म बनाउँदालाई तपाईँलाई?
यो हाम्रो एराउन्ड कलेजले सपोर्ट गर्दाखेरि चाहिँ हाम्रो 18,000 to 20,000 हाम्रो लागेको छ, 20,000 एराउन्ड लागेको छ।
कति? 20,000?
हजुर, 20,000मा चाहिँ हाम्रो लागत लागेर यो बनेको छ।
20,000।
हजुर, अनि यो प्रोफेसनल ड्रोनलाई पेट गर्ने सम्म यसले गरेको छ।
जस्तो हामीले पूर्ण तयारी हुनलाई कतिसम्म पैसा लाग्दो होला यसलाई हामीले मार्केटमा लाँदाखेरि?
यसलाई फेरि बनाउनका लागि, मार्केटमा लाउनका लागि हामीले लगभग 30,000 बजेट राख्नुपर्छ।
30,000सम्ममा यो पूर्ण रूपमा तयारी हुन्छ?
त्यसमा तपाईँले 30,000मा हामी क्यामेरा पनि लगाइदिन्छौँ। क्यामेरा पनि हामी प्रोफेसनल एउटा क्यामेरा, FPV camera जुन हुन्छ 2.4 गिगा फ्रिक्वेन्सीमा युज हुने, त्यो क्यामेरा पनि हामी तपाईँले लगाएर यसमा दिन्छौँ, ताकि अब तपाईँ माथिबाट देख्छ।
30,000। हजुर हजुर हजुर
तर त्यसको लागि चाहिँ तपाईँले सरकारसँग राजस्वहरू कटाएर त्यसको सर्टिफिकेटहरू लिएर अनि हामीसँग कन्सल्ट गर्नुपर्छ, जस्तै हाम्रो कलेजले कन्सल्ट गरेको हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीलाई यसको युजेसहरू धेरै छ। फिल्महरूमा तपाईँले सक्नुहुन्छ माथिको हिल टपको जुन भ्यूहरू हुन्छ नि, सबै ड्रोनले लिएको हुन्छ। यसलाई चाहिँ फायर फाइटिङ ड्रोन पनि युज गर्न सक्नुहुन्छ।
हजुर।
अब कहीँ आगो लागेको हुन्छ, यसको यो जुन मुनि हेर्नु, यो यसलाई भन्छ ESC, electronic speed control. यसको तापक्रम 125 डिग्री सेल्सियस।
क्यामेरा कहाँनिर बस्छ यसको?
क्यामेरा तपाईँको यहाँ गिम्बल लाउनुपर्छ, अहिले एट्याच गरेको छैन, स्पाइनको चार्ज भएको छ, त्यसले हामीले लगाएको छैन।
हजुर,
हुन त क्यामेरा पनि यसमा एट्याच गरेर हामी सक्छौँ।
त्यो चारवटा मोटर लाग्यो, क्यामेरा तल लाग्यो होइन। यसको मेन मुटु भनेको यो भयो, यसमा हुन्छ।
मुटु ब्रेन सबै त्यही भन्नु, त्यही हो, सब जे हो यही हो।
त्यही हो, सबै थोक त्यहीँबाट छ। हजुर
यसलाई चाहिँ प्रोग्राम हामीले आफै गरेको छौँ, आफैले 2 दिन 3 दिन लगाएर हामीले यसको प्रोग्राम बनाएको।
हजुर। यो केबाट चल्छ? ब्याट्रीबाटै?
हजुर, लिथियम पोलिमर ब्याट्री हामीले युज गरेको छौँ, आयोनाइज 2200 mAh 0.8 ampere.
ए हजुर, कस्तो हुन्छ त्यो ब्याट्री चाहिँ कस्तो?
यो तपाईँले 3S ionisation पावरले गर्दाखेरि नि यसले आयोनाइज भएको एनर्जीलाई चाहिँ सप्लाई गर्छ, जुन चाहिँ चार्ज हुन्छ हाम्रो यो आयन ब्यालेन्स चार्जरले हामी चार्ज गर्छौँ।
ए यो चार्ज गर्ने हो त्यो।
यो चार्जर हो, यो तपाईँले मार्केटमा पाउनुहुन्छ, मार्केटमा पाउँछ, तर कस्टली छ यो चार्जर।
हजुर हजुर
तपाईँले चार्ज गरेपछि यसको हाम्रो ब्याकअप चाहिँ 20 मिनट छ ड्रोनको। प्रोफेसनल ड्रोन अहिलेसम्म बनेको चाहिँ त्यसको चाहिँ ब्याकअप 30 मिनट छ। हाम्रो ड्रोनले चाहिँ 20 मिनटसम्मको ब्याकअप दिन्छ, जुन चाहिँ हेर्ने हो भने त यति लागतमा भनेको त राम्रै हो।
हजुर। यो तपाईँलाई कसरी इन्ट्रेस्ट लाग्यो कि यही बनाउनलाई चाहिँ तपाईँलाई एकदम दिमागमा मेमोरीमा तपाईँलाई आयो?
अब हामी चाहिँ साइन्स पढेको विद्यार्थी छौँ, खास गरी त फिजिकलमा हाम्रो।
हजुर हजुर
अब साइन्स पढेको गर्दाखेरि हामीलाई फिजिकलको नै इन्ट्रेस्ट धेरै हुन्छ, त्यो गर्दा पनि यस्तो आइटमहरू त हामी सानोदेखि नै बनाउँदै गरेको छौँ। त्यसैले ड्रोन हामीले लगभग अगाडि मैले चाहिँ फर्स्ट टाइम ड्रोन बनाएको 8 क्लासमा हो, 8 क्लासमा बनाएको त्यो कोरलेस मोटर युज गरेर हामीले ड्रोन बनाएको थियौँ।
हजुर। कति वर्षदेखि बनाउन थाल्नुभएको थियो? 8 क्लास।
यो चाहिँ ब्रुसलेस मोटर हामीले युज गरेको छौँ।
हजुर। अहिले यो प्रगति हुँदै यो अवस्थासम्म आइयो।
हजुर, अब यो अवस्थासम्म आयो। अब यसमा पनि अगाडि
यो अब बिक्रीमा मार्केटमा लान सक्ने सम्म क्षमता भइसक्नु भयो अहिले तपाईँहरू?
अहिले यो मार्केटमा लन्च गर्दा हुन्छ, तर यसमा अझै केही जस्तै GPS, navigation, face डिटेक्टरहरू, प्यारामिटरहरू हामीले लगाएको छैन, त्यो यहाँ पाउँदैन।
हुन्छ।
यो ल्याउनु भयो भने तपाईँले जस्तै तपाईँ त्यहाँ उभिनु सक्नुहुन्छ, तपाईँको फेस डिटेक्ट गरेर तपाईँ जहाँ जहाँ जानुहुन्छ नि तपाईँको फेसलाई डिटेक्ट गरेर चाहिँ यो त्यति जान्छ। त्यो सिस्टमहरू पनि हामीले यसको पोइन्टरहरू छोडिदिएको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। अब चोरहरूले
लगभग तपाईँलाई बनाउन कति समय लाग्छ यो तपाईँहरूलाई बनाउन चाहिँ?
हामीले चाहिँ तपाईँलाई 1-2 हप्ता लागेको छ दुईवटा बनाउन, हामीले 2 हप्तासम्म लागेको त्यो तयारी गरिसकेको छौँ, पुरै फुल तयारी गरेको छौँ हामीले, पुरै उडाइवरी हामीले डेमो।
मेहनत दुईवटा बनाउनलाई 2 हप्ता तयारी गर्नुहुन्छ, पुरै तयारी गर्नुहुन्छ 2 हप्तामा। तपाईँलाई जस्तै गुरुहरूले के भन्नु, शिक्षकहरूले के भन्नुहुन्छ तपाईँहरूलाई यस्तो बनाइराख्दाखेरि? तपाईँलाई अरू अब तपाईँहरूभन्दा विज्ञहरू शिक्षकहरूले के भन्नुहुन्छ यसमा? अब यो हामीले मार्केटमा पनि लानुपर्छ भन्नु चाहिँ भन्नु न यस्ता कुराहरू।
मार्केटमा त भन्दाखेरि यसको त्यो र मेटेरियल अझै हामीले पाएको छैनौँ कि, अब त्यो लगाएपछि त मार्केटमा लन्च गर्दा त हुन्छ, तर नेपालमा ब्यान्ड छ, यो इलिगल छ।
आज हामीले यहाँसम्म पुगेको कारण नै भनेको सर नै हुनु, हाम्रो सर नै।
किन इलिगल?
हाम्रो कलेजले धेरै सपोर्ट गरेको कारणले गर्दाखेरि हामीले यो बनाएको थियो। विश्व आदर्श कलेजले हामीलाई धेरै मद्दत गरेको छ।
किन इलिगल? के छ यसमा?
हजुर, यसले स्पाइनको चार्ज लाग्छ नि, यसमा क्यामेरा भयो।
किन इलिगल?
अब कसैको लिगल डकुमेन्टहरू तिमीले फोटो खिच्यो भने त काम लागेन नि, कसैको एग्रिमेन्ट तिमीले खिचेर राख्यो भने त मिलेन नि।
घरमाथि लगेर होइन क्यामेरा लागिरहेछ।
त्यही हो,
लगभग 1 किलोमिटर माथि हाइटमा पुग्छ होइन?
1 किलोमिटर माथिको पर्पेन्डिकुलर हाइटमा यो जान्छ, त्यहाँसम्म त्यो स्टेबल रहन्छ।
हजुर हजुर। अनि अर्को के भन्दै हुनुहुन्थ्यो के अरे त्यो के पनि यसले जानकारी दिन्छ भन्दै हुनुहुन्थ्यो नि?
तपाईँ यसमा रेडियल सिग्नलहरू पठाउँछ, जस्तै हामीले यसमा क्यामेरा लगाएपछि हामी ल्यापटप छ, ल्यापटपले चाहिँ त्यही रेडियल सिग्नलबाट तपाईँले लाइभ भिडियो हामी स्ट्रिम गर्न सक्छौँ, लाइभ भिडियोहरू हामी हेराउन सक्छौँ ल्यापटपको थ्रुबाट।
हजुर।
जुन चाहिँ क्यामेरा एफपिपी क्यामेरा जुन आउँछ 2.4 गिगाहर्जको, त्यो हामी युज गर्न सक्छौँ। जुन चाहिँ मुनि गिम्बलको थ्रुबाट हामी लाउँछौँ। जुन एक्सन स्पोर्ट क्यामेरा तपाईँ जस्तै दराजहरू छ अनलाइन मार्केट, त्यसमा तपाईँ पाउनुहुन्छ, तर त्यो हल्का कस्टली भएको कारणले गर्दा हामी एफोर्ड गर्न सकेनौँ।
जस तपाईँले कन्फर्म यो 30,000सम्ममा तपाईँले पुरा क्यामेरासहित तपाईँलाई उड्ने 1 किलोमिटर माथि हाइटसम्म पुरा यसले गर्ने होइन?
30,000सम्ममा चाहिँ हामी क्यामेरा सहितको बनाउन सक्छौँ, 1 किलोमिटर हाई रेन्जसम्म हामी बनाउन सक्छौँ।
अब दूरी कति टाढासम्म लान सक्छौँ हामी?
हजुर, दूरी भनेपछि 1 किलोमिटर पर्पेन्डिकुलर छ, 1 किलोमिटर यस स्ट्रेट हरिजेन्टली पनि जान्छ, हरिजेन्टल र भर्टिकलीको रेन्ज एउटै हुन्छ।
बराबरै हुन्छ। 1 किलोमिटर घुम्न सक्छ त्यसले, त्यहाँको आकाशबाट सिनहरू लिन सक्छ, क्याच गर्न सक्छ।
हजुर, यसको रेन्ज तपाईँको सर्कुलर, हजुर, आकाशको सिन क्याच गर्न सक्छ, यसले फुल क्याच गर्न सक्छ।
हवस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.